एबीसी न्युज तपाईले आफ्नो फोनमा हेर्न र पढ्न सक्नुहुन्छ। एबीसी न्युज नेपाल डाउनलोड गरी मोबाइलमा टिभी हेर्नुहोस्। ABC News Nepal mobile apps, Android and iOS। ABC News Nepal, download your phone.
दलितका आवाज, न्याय समानता र परिवर्तनका आवाज कार्यक्रम दलितका आवाजमा स्वागत छ दर्शकवृन्द। म विनोद विश्वकर्मा। हामी पूर्व पश्चिम उत्तर दक्षिण जहाँका पनि शोषित, पीडित र दमित आवाजलाई उठाउने गर्छौँ कार्यक्रम दलितका आवाजमा। दर्शकवृन्द, नेपालमा कला, सङ्गीत र साहित्यमा अझ विशेष गरी आभूषण क्षेत्रमा पनि महत्त्वपूर्ण भूमिका खेल्नको निम्ति दलित समुदायको कला, सिप र क्षमता त्यहाँ देखिन्छ कि यति बेला हामीले लगाउने हरेक किसिमका गरगहनाहरू भनौँ, अझ मानिसलाई सुन्दर कसरी बनाउन सकिन्छ भन्ने खालका कुराहरू पनि त्यसमा आउँछन् र त्यो सिप त्यहाँबाट प्राप्त हुन्छ। आज हामीसँग विशेष गरी नेपाल सुनचाँदी व्यवसायी महासङ्घका वरिष्ठ उपाध्यक्ष मोहन कुमार सुनार हाम्रो कार्यक्रममा हुनुहुन्छ। कार्यक्रममा स्वागत छ यहाँलाई।
यहाँलाई धन्यवाद।
के छ यो नेपाल सुनचाँदी व्यवसायी महासङ्घ भने के हो?
यो नेपाल सुनचाँदी व्यवसायी महासङ्घ वास्तविक चाहिँ यो देशभरि रहेका सुनचाँदी व्यवसायीहरूको हकित र प्रवर्धन सम्वर्धनको लागि गठित भएको यो नेपाल सुनचाँदी व्यवसायी महासङ्घ हो। यो चाहिँ 2044 सालमा काठमाडौँमा सुनचाँदी व्यवसायीहरूको समस्या समाधानको लागि विशेष गरी चोरीजन्य समस्याहरूले अत्यन्तै पीडित भएर यो 2044 सालमा नेपाल सुनचाँदी व्यवसायी सङ्घ प्रधान कार्यालयको रूपमा स्थापना भएको थियो र यो 2044 सालबाट यसले केही व्यवसायीको हकहितको लागि, प्रवर्धनको लागि, संरक्षणको लागि काम गर्दै आयो। 2059 सालमा यो प्रधान कार्यालयबाट केन्द्रीय कार्यालय रह्यो। सुनचाँदी व्यवसाय सङ्घ केन्द्रीय कार्यालय काठमाडौँ रह्यो र यो सुनचाँदी व्यवसाय सङ्घ केन्द्रीय कार्यालयले प्रधान कार्यालय रहँदा र केन्द्रीय कार्यालय भएपछि धेरै व्यवसायीहरूको देशभरि छरिएर रहेका व्यवसायीहरूलाई धेरै आफ्नो व्यवसाय प्रवर्धन, संरक्षण, सम्वर्धन र शान्ति सुरक्षा कुराहरू व्यवसाय सुनिश्चित र व्यवसाय गरेर राम्रोसँग व्यवसाय गर्न पाउने वातावरण बनाउनुको लागि यो व्यवसायले काम गर्दै आयो। 2059 साल 69 सालमा यो महासङ्घमा रूपान्तरण हुने यसले आफ्नो निर्णय गर्यो केन्द्रीय कार्यालयले र 2070 साल भाद्र 5 गते यो नेपाल सुनचाँदी व्यवसायी महासङ्घ रूपान्तरण भयो, परिवर्तन भयो, महासङ्घको रूप लियो र महासङ्घ भइसकिसकेपछि यसले देशभरिको व्यवसायीहरूमा र यो पर्ने समस्या र मैले भनिहालेँ सम्वर्धन प्रवर्धनको लागि र देशभरि रहेका व्यवसायले आफ्नो व्यवसाय व्यवस्थित ढङ्गले गर्न पाउने र व्यवसायको बिचमा नभएका अधिकारहरू, नदिएका अधिकारहरूका लागि सम्वर्धन गर्दै अहिलेसम्म यो महासङ्घले सम्पूर्ण देशभरको व्यवसायीहरूको सङ्गठनको रूपमा, छाता सङ्गठनको रूपमा रहेको छ। म यहाँलाई जानकारी गराउनु पर्दा हामी करिबन अहिले 50 जिल्लाको हाराहारीमा नेपाल सुनचाँदी व्यवसायी महासङ्घको जिल्ला सङ्गठन सदस्यहरू हुनुहुन्छ र 31वटा हामीसँग एसोसिएट सदस्यहरू रहिरहनु भएको छ र हामीले अरू धेरै जिल्ला सङ्गठनहरू नेपाल सुनचाँदी व्यवसायी महासङ्घ आबद्ध हुन लागिराख्नु भएको छ। हामी यो महासङ्घ अन्तर्गत सम्पूर्ण देशका व्यवसायीहरू र त्यति मात्रै नभइकन यहाँले राखिसक्नुभयो देशको सिप, देशको कला, देशको संस्कृति जोगाउनको लागि त्यति मात्रै नभएर यो देशको आर्थिक स्थितिमा उन्नति र प्रगति बनाउनको लागि देशको आर्थिक रूपमा यो व्यवसाय मेरुदण्डको रूपमा रहेको छ। म यहाँलाई अनुरोध गर्न चाहन्छु, यहाँलाई जानकारी गराउन चाहन्छु, यो व्यवसाय अन्तर्गतको व्यवसायीले करिबन 8 अरबभन्दा बढी राजस्व तिर्छन्। त्यस अर्थले अब यो व्यवसाय मजबुत हुनुपर्छ। यो व्यवसायले देशभरि आफ्नो व्यवसाय निर्भीक ढङ्गले, स्वतन्त्र ढङ्गले सञ्चालन गर्न पाउनुपर्छ, गराउनुपर्छ भन्ने पक्षमा महासङ्घ लागिराखेको कुरा।
यो महासङ्घले तपाईँले भनेअनुसार यो महासङ्घले यो व्यवसायीहरूको हक हितको निम्ति यो गर्यो भन्ने केही छ तपाईँहरूसँग?
मैले अब यो विषयमा हामी धेरै अघि बढिसकेका छौँ।
हिजोको अवस्था मैले राखिसकेँ, 44 सालबाट यहाँसम्म आउँदा हामीले धेरै परिवर्तन गरेका छौँ। यो महासङ्घ अन्तर्गतका व्यवसायीलाई व्यवसाय गर्ने वातावरण चाहिँ राम्रो थिएन अथवा व्यवस्थित थिएन र सरकार लगायत सरकारको अङ्गमा रहेका ब्युरोक्रेसी, शान्ति सुरक्षा, न्यायपालिका, कार्यपालिकाले हेर्ने दृष्टिकोण राम्रो थिएन, व्यवस्थित गराउने अवस्था थिएन। यो महासङ्घ आइसकेपछि यो व्यवसायलाई अब व्यवस्थित ढङ्गले व्यवसाय गर्न पाउनुपर्छ, गर्नुपर्छ भन्ने विषयमा यो महासङ्घको ध्यान दृष्टि पुगेको छ। प्रगतिको रूपमा एउटा पक्षमा यो महासङ्घले यो लिएको छ। अर्को कुरो शान्ति सुरक्षा कुराहरू, यो व्यवसायीले एकातर्फ त चोरी समस्याहरूले अत्यन्तै सताउँथ्यो, पीडित थियौँ हामी र त्यो विषयमा हामीले केही कुराहरू आवाज उठाएका छौँ र त्यो विषयमा यहाँ अब हिजो पुरानो अवस्था, हिजो 2007 साल राणाकालीन मुलुकी ऐनको धारा 23 र 24ले हामीलाई अत्यन्तै सताएको थियो। अब बिस्तारै बिस्तारै यसलाई हामी परिवर्तनको पक्षमा गएको छौँ।
धारा तपाईँले भन्नुभयो त्यो मुलुकी ऐनको धाराले हामीलाई सताएको थियो भन्ने, के थियो त्यसमा सताउने कुरा?
त्यसमा व्यवसायीलाई कुनै पनि व्यवसायीलाई चोरीको सामान खरिद गरेको हो भनेर प्रमाणीकरण नगरिकन हचुवाको भरमा, एउटा चोरले भनिदिएको भरमा व्यवसायीलाई समातिएर लगेर कारबाही गर्ने जुन एउटा चाहिँ पद्धति थियो, प्रवृत्ति थियो, त्यसलाई हामीले बिस्तारै बिस्तारै अब त्यसलाई परिवर्तन गर्दै ल्याएको छौँ।
के छ अहिले, के छ
अहिले अलि हामीसँग समझदारी भएको छ। यो व्यवसायीलाई कम्तीमा कसरी चोरेको हो, चोरेको सामान जानी जानी लिएको हो अथवा नजानिकन लिएको हो अथवा बिल बिजक भएर लिएको हो, नभएर लिएको हो। यदि बिल बिजक नलिकन नभइकन लिएको छ भने उसले चाहिँ अब त्यो एउटा चाहिँ नेतगत रूपमा लिएको छ भने त त्यसलाई प्रचलित मुलुकी ऐन अथवा चाहिँ प्रचलित कानुनअनुसार कारवाही गर्नुपर्छ। यदि नजानेर झुकिएर अथवा लिएको छ भने अथवा प्रचलित चलन चल्ती अनुसार लिएको छ भने त्यस्ता व्यक्तिलाई कम्तीमा पनि अब अनुसन्धानको क्रममा त स्वाभाविकै हो, तर पनि सही न्याय हुनुपर्छ र कानुनी कारवाहीमा लानु हुँदैन भन्ने पक्षमा हामी अघि बढेका छौँ।
हिजो र आज यति फरक छ।
अलि फरक, हिजोभन्दा परिवर्तन छ र पूर्ण रूपमा भएको छैन। फेरि पनि हामीले यसलाई पूर्ण रूपमा मान्दैनौँ। पूर्ण रूपमा भनेको अब यो लोकतान्त्रिक संविधान आइसकिसकेपछि अब भन्ने चाहिँ तपाईँको देवानी मुद्दामा अब हिजोको अवस्थालाई थोरै परिवर्तन गर्नुपर्छ है। यो व्यवसायीको व्यवसायी संरक्षणको लागि, व्यवसायी कानुनी अधिकारको लागि अब परिवर्तन हुनुपर्छ। पक्कै पनि यो मुलुकमा हिजोको अवस्था, हिजो राणाकालीन, हिजो पञ्चायतकालीनको अवस्था टुङ्गिसकिसकेपछि मुलुकमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र घोषणा भइसकिसकेपछि अब यो व्यवसाय पनि त्यस्तो किसिमको अनुभूति हुनुपर्छ भन्ने हाम्रो चाहिँ महासङ्घको एउटा आवाज र आवश्यकता पनि हामीले ठानेका चाहिँ छौँ।
अब तपाईँहरू यसरी अगाडि बढिरहँदाखेरि, एउटा सङ्गठनले महासङ्घको रूप लिइरहँदाखेरि यसमा पनि केही परिवर्तनको आवश्यकता त होला नि।
परिवर्तनको आवश्यकता स्वाभाविकै छ।
अहिले के छ नेतृत्वको हिसाब, के छ अहिले?
नेतृत्वको हिसाबमा म वरिष्ठ उपाध्यक्ष, अहिले वर्तमान वरिष्ठ उपाध्यक्ष। म यहाँलाई जानकारी गराउनै पर्दाखेरि मैले अघि पनि राखेँ, म 2044 सालमा यो प्रधान कार्यालय काठमाडौँमा भयो, त्यो बेला मेरो पनि संलग्न थियो। 2059 सालमा यो चाहिँ प्रधान कार्यालय बन्यो, 68-59 सालबाट प्रधान कार्यालय बन्यो, केन्द्रीय कार्यालय बन्यो। केन्द्रीय कार्यालय भइसकिसकेपछि म केन्द्रको सदस्य रहेँ र त्यसपछि म पश्चिमाञ्चल स्तरीय, अब यहाँ हाम्रो अञ्चल स्तरीय हाम्रो चाहिँ के अरे उपाध्यक्षहरू राख्ने चाहिँ एउटा चाहिँ हाम्रो विधान तह थियो।
हजुर,
म उपाध्यक्ष, पश्चिमाञ्चल स्तरीय उपाध्यक्ष बसेर पनि काम गरेँ। त्यसपछि 2069 सालमा हामी यसलाई महासङ्घमा लैजाने भन्ने हामीले महत्त्वपूर्ण निर्णय गऱ्यौँ र तदर्थ समिति गठन गऱ्यौँ। तदर्थ समिति गठन गरिसकेपछि म तदर्थ समितिको संयोजक बसेर मैले काम गरेँ। विधान बनाइयो, तदर्थ समितिले देशभरि सङ्गठन विस्तार गरियो। हिजो केन्द्रको रूपबाट हामीले महासङ्घको रूपमा ल्यायो, परिवर्तन गरियो र गरिसकेपछि हामीले 2070 साल भाद्रमा हामीले भाद्रको 5-6 गते हामीले चाहिँ महाधिवेशन गरियो, पहिलो महाधिवेशन गरियो। पहिलो महाधिवेशन गरेपछि म वरिष्ठ उपाध्यक्षमा रहेँ। मैले वरिष्ठ उपाध्यक्षमा रहेर देशभरिको व्यवसायीहरूको सेवा गर्ने अवसर मैले पाएँ, साथीहरूको एउटा सद्भाव मैले पाएँ र मैले अहिले निरन्तर रूपमा म चाहिँ वरिष्ठ उपाध्यक्षको रूपमा मैले बसेर काम गरिराखेको छु।
कति वर्ष काम गर्नुभयो?
3 वर्ष वरिष्ठ उपाध्यक्षमा, हाम्रो कार्यकाल 3 वर्षको हुन्छ। म 3 वर्ष वरिष्ठ उपाध्यक्षमा बसेर काम गरेँ र अहिले हाम्रो अधिवेशनको क्रममा आउँदै जाँदा स्वाभाविकै रूपमा म वरिष्ठ उपाध्यक्ष भएको नाताले पनि र मेरो अघिल्लो वर्ष अघिदेखि निरन्तर रूपमा यो महासङ्घ मेरो कन्ट्रिब्युसन र मेरो सहभागिता र का कारणले पनि मैले स्वाभाविक रूपमा म महासङ्घको अध्यक्ष बन्न पाउनु मेरो रोल क्रम पनि हो, मेरो चाहिँ एउटा स्वाभाविक रूपमा अधिकारको कुरा पनि हो। त्यस अर्थले मैले मेरो उम्मेदवारी मैले चाहिँ प्रस्तुत गरेको थिएँ र मैले यहाँलाई जानकारी गराउँदाखेरि वर्तमान अध्यक्ष नदोहोऱ्याउने र उपाध्यक्ष हाम्रो 5 जना हुनुहुन्छ, 5 जना उपाध्यक्षहरू पनि अध्यक्षको पदमा दावेदार नरहने र संस्थापन पक्षबाट हेर्दै जाँदाखेरि स्वाभाविक रूपमा मेरो सिङ्गल उम्मेदवारी रहेको थियो र हाम्रो विधान त र पूर्व महासचिव माणिक रत्न शाक्यले पनि आफ्नो उम्मेदवारी दिने उहाँलाई विधान त हैसियत पुग्ने थियो, यो प्रजातान्त्रिक परिपाटी हो र उहाँले पनि आफ्नो उम्मेदवारी प्रस्तुत गर्नुभयो। हामी दुवैजना देश दौडामा चाहिँ हामी लाग्यौँ। विगतमा के थियो भने काठमाडौँमै रहेर काठमाडौँमै बसेर साथीहरूले अब अध्यक्ष उपाध्यक्ष यस्तो यताउता गर्ने चाहिँ र गर्ने चलन थियो र अहिले सायद मेरो उम्मेदवारी परिसकिसकेपछि हो कि त म देश दौडा गएँ। म देश दौडा गइसकेपछि साथीहरू पनि देश दौडा जानुभयो। हामी देश दौडा सबै साथीहरूसँग सबै व्यवसाय भेटियो, महासङ्घको स्थिति गतिविधि, महासङ्घले गरेका कामहरू र भोलि भविष्यमा गर्नुपर्ने के के छ त महासङ्घले गर्नुपर्ने, यी सबै हामीले सुझाव कलेक्सन गऱ्यौँ, सङ्कलन गऱ्यौँ र यसरी जाँदै जाँदा अब हामी यो महासङ्घमा फेरि पनि हामी अहिलेको अवस्था यो विषम परिस्थिति छ, व्यवसायको बिचमा धेरै चुनौतीहरू छन्। हामी एक भएर व्यवसायको समस्याहरू समाधान गर्न पाउनुपर्ने छ, गर्नुपर्ने आजको अवस्था छ। यसरी हामी फुटेर होइन जुटेर जानुपर्छ, हामी मिलेर जाउँ, जो रहे पनि व्यवसायको हितका लागि काम गर्ने हो भन्ने किसिमको हाम्रो चाहिँ त्यो छलफल पनि चल्दै थियो। र फेरि यिनै क्रममा हाम्रो आदरणीय चाहिँ पूर्व अग्रजहरू तेजरत्नज्यू र मणिरत्न अहिलेको अध्यक्षज्यू लगायतका सबै साथीहरूको सल्लाह सुझाव अनुसार हामी सहमतिमा पुगेका चाहिँ छौँ।
तपाईँहरूको बिचमा भनेपछि नेतृत्वको निम्ति हानथाप चाहिँ छैन, यसरी बुझौँ।
छैन यो अहिलेको क्रममा अहिले छैन। करिब करिब म यहाँ मार्फत देशभरिका सम्पूर्ण व्यवसायीहरूको माझमा अनुरोध गर्न चाहन्छु, निवेदन गर्न चाहन्छु, मैले भनिसकेँ, हामी फुटेर गयौँ भने हाम्रो समस्या समाधान गर्न सक्दैनौँ, अहिलेको वर्तमान अवस्थाका चुनौतीहरूलाई पार गर्न चाहिँ सक्दैनौँ। त्यसबाट हामी एक ढिक्का हुनको लागि हामी नेतृत्वमा सहमति भएका छौँ। म वरिष्ठ उपाध्यक्ष अध्यक्ष बन्ने र हाम्रो माणिक रत्न शाक्यज्यू वरिष्ठ उपाध्यक्ष बन्ने करिब करिब हाम्रो टुङ्गो भइसकेको छ। आधिकारिकता भनेको हाम्रो 26 गतेको चाहिँ एउटा चाहिँ अधिवेशनले मात्रै हुन्छ, तैपनि हाम्रो समझदारी भइसकेको छ। र
जसरी विभिन्न ठाउँमा समझदारी सहमति हुने गर्छन्, ती सहमति र समझदारीहरू च्यातिने गर्छन्, त्यस्तो खालको सहमति त होइन नि तपाईँहरूको, होइन?
हामीसँग त्यस्तो हुँदैन। हामी व्यवसायी हौँ, इमान्दारितापूर्वक काम गर्नुपर्छ, व्यवसाय सञ्चालन गर्नुपर्छ भन्ने हाम्रो मान्यता बोकेका हामी व्यवसायीहरू हौँ। हामीसँग इमान्दारिता छ, किनभने एउटा हाम्रो यो पेसा नै त्यही हो, जहाँ इमान्दारिता छैन यो पेसा चाहिँ चल्दैन। त्यस अर्थले गर्दा जे बोलेका छौँ हामी इमान्दारिता विश्वासका साथ बोलेका छौँ। यो हाम्रो सहमति अब अरू चाहिँ भनौँ न त्यस्तो चाहिँ रहँदैन, यसलाई अरू शब्द प्रयोग नगरौँ, एकदम सहमति नै रहन्छ।
तपाईँ वरिष्ठ उपाध्यक्षको रूपमा कुरा गरिरहँदा र पछि अध्यक्षको रूपमा कुरा गर्न पाउँदा त्यति बेला अहिले तपाईँहरूसँग भएका चुनौतीहरूलाई तपाईँ अध्यक्ष भए के कसरी समाधान गर्न सक्नुहुन्छ? तपाईँसँग के छ त्यस्तो उपाय?
यो चुनौतीको विषयमा हामीसँग मैले अब यहाँलाई राख्नुपर्दा यो व्यवसायलाई सहज ढङ्गले परिचालन गर्ने अवस्था बनाउनुको लागि असहज स्थिति छ। असहज स्थिति कहाँनिर छ भने पहिलो त यो व्यवसायी आफ्नो व्यवसाय सञ्चालन गर्ने अवस्था अनुकूल वातावरण यो सरकार अथवा हिजोका दिनदेखि बनेका चाहिँ छैनन्। किन बनेका छैनन् भन्नु होला भने एक त पहिलो त यो व्यवसायले आफ्नो व्यवसाय सञ्चालन गर्न कच्चा पदार्थ सरकारले प्राप्त मात्रामा दिएको चाहिँ छैन। करिबन यो देशमा 21,000 भन्दा माथि व्यवसायी छन्, 21,000 भन्दा माथि व्यवसायी छन् सुन चाँदी व्यवसायीहरू 21,000, अब त अहिले बढ्दै पनि गयो होला, 21-22 हजार व्यवसायी छन्।
सुन चाँदी व्यवसाय,
यो 21-22 हजार व्यवसायीले व्यवसाय सञ्चालन गर्दाको अवस्थामा कच्चा पदार्थ प्राप्त मात्रामा चाहिन्छ। त्यो सरकारले अहिलेसम्मको अवस्थामा, हिजो म यो राजनीतिक पार्टी त्यो राजनीतिक पार्टीको सरकार प्रमुख भन्दिनँ, देशमा रहेका सम्पूर्ण नागरिक अथवा सम्पूर्ण व्यवसायहरूलाई, चाहे कुनै पनि व्यवसाय, चाहे सुनचाँदी व्यवसाय होस्, चाहे गार्मेन्ट व्यवसाय होस्, चाहे निर्माण व्यवसाय होस्, चाहे अन्य व्यवसाय होस्, त्यो व्यवसायीले आफ्नो व्यवसायलाई स्वतःस्फूर्त ढङ्गले परिचालन सञ्चालन गर्न पाउने वातावरण सरकारले मिलाइदिनुपर्छ। यसमा हाम्रो व्यवसाय अन्तर्गत यो व्यवस्था अवस्था बनेको छैन। त्यस अर्थले पहिलो त हामी भन्दै आछौँ, यो व्यवसाय सञ्चालन गर्नको लागि यी व्यवसायलाई 22,000 भन्दा माथि देशमा रहेका व्यवसायीहरू 1.5 लाखभन्दा बढी यसमा चाहिँ तपाईँको शिल्पी कलाकार कालीगढ रहेका छन्। 10 लाखभन्दा प्रत्यक्ष अप्रत्यक्ष रूपमा यसमा आश्रित छन्। यिनीहरूको लागि सरकारले दिने कच्चा पदार्थ प्राप्त मात्रा दिएको छैन। हामी त्यसका निम्ति म जाँदैछु, त्यसका निम्ति अब सरकारले यो व्यवसायलाई कम्तीमा सिजनमा 60 केजी, अफ सिजनमा 40 केजी सुन व्यवस्था गर्नुपर्छ।
त्यसका निम्ति तपाईँको
र अर्को कुरो 2066 सालमा जुन ओजिएल अन्तर्गत आउँथ्यो त्यो सरकारले प्रतिबन्ध गरेर यो चाहिँ तपाईँको कोटा सिस्टम गरेछ, सिफारिस सिस्टम गरेछ। यो कोटा सिस्टमलाई चाहिँ अन्त गर्नुपर्छ। कम्तीमा व्यवसायीलाई कच्चा पदार्थ प्राप्त ल्याउने वातावरण बनाएर काम गर्न दिनुपर्छ भन्ने कुरा हामीले भन्दै आउँदाखेरि सरकारको तहले सुनेको चाहिँ छैन। अब यो नयाँ नेतृत्वले, अब यो अधिवेशनले यो विषयमा घनीभूत ढङ्गले के हो त आखिर व्यवसाय सञ्चालन गरेर बाबा अवस्था मिलाउने कि नमिलाउने भन्ने पक्षमा हिजोको अवस्था जे हाम्रा चाहिँ वर्तमान हाम्रो अध्यक्षज्यू लगायत हाम्रो चाहिँ अग्रजहरूले जति गर्नुभयो त्यो विषयमा हामी एक इँटा हामी थप्दै जानेछौँ। अब यसलाई सहज वातावरण बनाउन यो आयातको विषयमा हामी लाग्नेछौँ।
राज्यलाई तपाईँहरूले घचघच्याउनु,
घचघच्याउने हामी राज्यलाई घचघच्याउने मात्रै होइन, यो राज्यले अधिकार वञ्चित गर्न पाइँदैन, कुण्ठित गर्न पाइँदैन। अब यहाँबाट खोल्नुपर्छ, सहज ढङ्गले खोल्ने कि के हो त भन्ने कुरा हाम्रो प्रश्न चिन्ह पनि रहन्छ।
सिधा बाटोबाट नभइकन बाङ्गो बाटो ल्याउनेहरू पनि छन् नि, बाङ्गो बाटो, दायाँ बायाँको बाटोबाट ल्याउनेहरू पनि छन्।
नभए
तपाईँले राज्यलाई दोष दिनुहोला, तर राज्यले व्यवसायीलाई दोष देला।
यो दायाँ बायाँ बाटो ल्याउने भनेको ल्याछन् भन्ने ल्याउने भन्ने कुरो यो हाम्रो चाहिँ हामीले देख्ने कुरा होइन, यो सरकारले देख्न पर्ने कुरा हो। 1 किलो सुन बराबर 5 लाखभन्दा बढी चाहिँ हामी ट्याक्स तिर्छौँ सरकारलाई। सरकारले सिधा बाटो ल्याएर प्राप्त मात्रामा चाहिने चिज नदिएर बाङ्गो टेङ्डोबाट आउने सरकारले कालो चस्मा लगाएर किन बसेको छ? त छेक्नु पर्ने सरकारले, त्यो काम सरकारको, त्यो देख्ने कुरो सरकारको। हामी भन्छौँ हामीलाई पर्याप्त मात्रामा दिनुहोस्, हामी सरकारलाई राजस्व तिरेर ट्याक्स तिरेर हामी चाहिँ ल्याउँछौँ, हामी कारोबार गर्छौँ। तर सरकारले सुनेको छैन होला। हजुरले भन्नुभयो चाहिँ
तपाईँहरूसँग पर्याप्त मेटेरियल्सहरू नहुँदाखेरि तपाईँहरूले बाङ्गो बाटो हिँड्नुभयो भन्ने पनि आरोप लाग्ला। सरकारले तपाईँहरूलाई त्यो कच्चा पदार्थ उपलब्ध गराएन।
होइन, त्यो सरकारले बुझ्न पर्ने कुरा हो, बुझ्न पर्ने कुरा हो। कुनै केही आवश्यकता परेको चिज कसैले खरिद गर्छ भने होइन, एकदमै असहज स्थिति छ भने सहज स्थितिमा कहीँ पाइन्छ भने कसैले खरिद गर्लान्, आफ्नो ठाउँमा छ, तर चिनेर जानेर होइन त्यो। तर हामी भन्छौँ
तपाईँहरूसँग पनि यो चुनौती त छ नि, तपाईँहरूमाथि पनि प्रश्न त उठ्छ नि होइन?
हामीमाथि प्रश्न उठ्नुपर्ने स्वाभाविक हामीले देख्दैनौँ।
चुनौती त छ नि, तपाईँले त्यो रोक्न पर्ने पनि हुन्छ नि। तपाईँहरू व्यवसायीसँग त्यो किसिमको चुनौती त छ नि होइन
हामी सुझाव हामीले सुझाव दिइरहेका छौँ सरकारलाई सुझाव दिइरहेका छौँ, चाहिने कच्चा पदार्थको व्यवस्थापन गर्नुहोस्। सरकारले व्यवस्थापन गर्नुपर्छ। यदि व्यवस्थापन हुँदैन भने विकल्प बाटो त खोज्नु पर्यो, व्यवस्थापन गर्नु पर्यो सरकारले। विकल्पको बाटो भनेको हामीलाई चाहिँ कोटा बढाइदिनुहोस्, खुल्ला ल्याउनु पर्ने आयात गर्ने वातावरण बनाइदिनुहोस्। हामी त्यसरी लागिरहेका छौँ एउटा पक्ष। अर्को पक्ष के छ भने अब यो आयातको विषयमा छ। अर्को पक्ष यहाँ सरकारले अब फेरि हाम्रो अर्को नयाँ चुनौतीको विषयमा र हामीले गर्न पर्ने यो विगतमा भई जति भएछ त्यति हामीले गर्नुपर्ने अरू बाँकी कुराहरू सरकारले नीति नियम निर्देशिका बनाएको छैन, अहिलेसम्म सरकारले बनाएको छैन।
अहिलेसम्म।
2070 सालमा 69 सालमा जुन एउटा चाहिँ देशमा यहाँ अनुगमन भयो, अनुगमनको नाउँमा व्यवसायीको इज्जतै ध्वस्त बनाउने गरी कुनै पनि सूचना प्रवाह नगरिकन एकाएक सबै व्यवसायीको घरमा व्यवसायीको पसलमा अनुगमन गरियो, आतङ्ककारी ढङ्गले अनुगमन गरियो। त्यो अनुगमनको रूपमा हामीले अनुगमनलाई विरोध गरेर आएनौँ। हामीले गुणस्तरीय सामान दिनुपर्छ, क्वालिटीयुक्त सामान दिनुपर्छ, कस्टमरले को जति लगानी गरेको छ त्यो लगानी सुनिश्चित गराउनुपर्छ। हामीले हाम्रो विश्वास पनि हो, हाम्रो चाहिँ एउटा चाहिँ त्यो हाम्रो नीति पनि हो र हाम्रो व्यवसायको एउटा धर्म पनि हो, कर्म पनि हो। अब त्यो अवस्थामा जुन बेलामा आन्दोलन भयो र जुन बेलामा चाहिँ अनुगमन भयो, त्यो आन्दोलनमा हामीले 11 दिने आन्दोलन गऱ्यौँ। कम्तीमा कम्तीमा चाहिँ अनुगमन गर्नुपर्छ भने सरकारले गुणस्तरीय चिज प्रदान गर्ने प्राप्तको लागि अथवा दिनको लागि एउटा कमसेकम नीति निर्देशिका त बनाउनु पर्छ नि त। कुन आधारमा हो त? आधार नभइकन भएको हुनाले हामीले 11 दिने जुन आन्दोलन गऱ्यौँ
अहिलेसम्म यस्तो किसिमको नीति निर्देशिका कुनै बनेको छैन।
बनाएको छैन सरकारको तर्फबाट। हामीले निर्देशिका जारी गर्नु, मैले त्यहीँनिर पुग्दैछु, म छोटकरीमा जान्छु। हामीले निर्देशिका बनाउनुपर्छ भनेर 11 दिने आन्दोलन गरिसकेपछि हामी आन्दोलनलाई हामीले स्थगन गऱ्यौँ। हामी वार्ता गऱ्यौँ वाणिज्य विभागमा बसेर, वाणिज्य मन्त्रालय अन्तर्गत वाणिज्य विभागमा बसेर हामीले आन्दोलन स्थगन गरेर वार्ता तत्कालीन सहसचिव नुतराजको संयोजकमा हामीले एउटा चाहिँ आन्दोलन गरेर कमिटी बनायौँ। त्यो कमिटीले चाहिँ निर्देशिका प्रदान गर्ने भन्ने कुरा चाहिँ हामीले राखेका थियौँ। अहिलेसम्म निर्देशिका बनेको चाहिँ छैन, होइन?
कमजोरी कसको? यहाँनिर व्यवसायले घचघच्याउन नसकेको कि अथवा सरकारले टेर्दै नटेरेको?
सरकारले टेर्दै नटेरेको। हामीले नीति नियम निर्देशिका बनाउनुपर्छ, नीति निर्देशिका सरकारले बनाओस्। सरकारले नीति नियम निर्देशिका बनाएपछि सरकारले बनाएको नीति नियम निर्देशिकाभित्र बसेर हामी काम गर्छौँ, राज्यको व्यवसायले यहाँ काम गर्छौँ। छिटोभन्दा छिटो सरकारले नीति नियम निर्देशिका दिनुपर्छ भन्ने हाम्रो मान्यताका साथ हामीले घचघचाइराखेका छौँ। सरकारले यो बाटो नियमबाट नीति निर्देशिका चाहिँ प्राप्त गर्न सकेको चाहिँ छैन।
तपाईँ नेतृत्वमा आउँदैछु भन्नुभएको छ अथवा म नेतृत्व गर्छु नेपाल सुनचाँदी व्यवसायी सङ्घको महासङ्घको भनेर भन्नुभएको छ।
हजुर, महासङ्घको
यी सबै समस्याहरू समाधान हुन्छन्?
1 2 3 गर्दै हुन्छन्, गर्नुपर्छ, हुनुपर्छ।
भएन भने के गर्नुहुन्छ?
भएन राज्यले व्यवस्थित ढङ्गले व्यवसायलाई व्यवसाय गर्ने सञ्चालन गर्ने वातावरण बनाएन भने स्वाभाविकै रूपमा हामी के आन्दोलन गर्नुपर्छ कि व्यवसाय छोड्नुपर्छ? स्वाभाविकै रूपमा राज्यले त्यो वातावरण बनाउँदैन भने यो व्यवसायलाई शान्ति सुरक्षा चोरी जन्य आपूर्तिका विषय नीति नियम निर्देशिकाका चिजहरू नबनाइकन व्यवसायलाई पेलेर जाने, व्यवसायलाई चाहिँ जसो मनलाई त्यसै गर्ने राज्यको नीति नियम हुन्छ भने कि हामीले व्यवसाय छोड्नुपर्छ कि हामी आन्दोलन उठ्नुपर्छ? म भन्छु हामी कसै गरी पनि हाम्रो अधिकारलाई हामी चाहिँ प्राप्त गर्छौँ, हाम्रो अधिकारलाई हामी सुनिश्चित गर्छौँ। अघि राखे चाहिँ सिधा बाटो जाँदा पनि बाटो जाँदाखेरि प्राप्त भयो भने हामीले बाङ्गो बाटो पनि घुमाउरो बाटो गरेर भने हाम्रो अधिकार, हाम्रो चाहिँ व्यवसाय गर्ने वातावरण हामीले सुनिश्चित गर्नै पर्छ। त्यो सुनिश्चित गर्नको लागि महासङ्घ निडर र निर्भीक भएर चाहिँ लाग्नेछ।
तपाईँको यात्रा शुभ रहोस्, शुभकामना। महत्त्वपूर्ण समय र विचारको निम्ति धन्यवाद यहाँलाई।
यहाँले पनि मलाई यो जुन एउटा समय दिएर एबिसी टेलिभिजन अन्तर्गत सम्पूर्ण देशभरिका व्यवसायलाई मेरा केही कुरा राख्ने अवसर दिनुभयो। यो अवसर दिनुभएको म यहाँ लगायत यहाँका सम्पूर्ण युनिटलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु। हस्, धन्यवाद।
आदरणीय दर्शकहरू, आज हामीले कार्यक्रम दलितका आवाजमा नेपाल सुनचाँदी व्यवसायी महासङ्घका वरिष्ठ उपाध्यक्ष मोहन कुमार सुनारसँग कुराकानी गर्यौँ। अर्को साता अर्को विषयका साथ उपस्थित हुनेछौँ। कार्यक्रम दलितका आवाजबाट बिदा दिनुहोस्। नमस्कार। दलितका आवाज।
एबीसी न्युज तपाईले आफ्नो फोनमा हेर्न र पढ्न सक्नुहुन्छ। एबीसी न्युज नेपाल डाउनलोड गरी मोबाइलमा टिभी हेर्नुहोस्। ABC News Nepal mobile apps, Android and iOS. ABC News Nepal, download your phone.